देखियौ मंत्री जी के आगमन भ चुकल है कमला निरीक्षण के लागि। देख सकै छी राम सरोज यादव जी, सामाजिक विकास मंत्रालय के मंत्री राम सरोज यादव जी आबि रहल है। सब सुबह से ही एते
सब लात धऽ दही मुँह पर झखो पर तऽ घुसकती केना का।
यहाँ आउनुभयो।
हजुर,
योभन्दा पहिला एसपी र सिडिओ साहब पनि यहाँ आइपुग्नु भएछ र उहाँहरू यहाँको जनताको के गुनासो छ भने मन्त्रीहरू पनि आउँछ, प्रहरी प्रशासन पनि आउँछ, तर उहाँहरू चाहिँ मात्र आश्वासन के दिएर जान्छ भने बोरा उपलब्ध गराइदिनु। यहाँ त बोरा उपलब्ध गराएर त समस्याको समाधान छैन। र
यस्तो छ, तपाईँलाई थाहा छ कि छैन, ठुल्ठुला खोलाहरूको जुन तटबन्दी या नदी नियन्त्रण रिभर ट्रेनिङ त्यो केन्द्रको हातमा छ, केन्द्रले गरेको छ। सानातिना काम हामी अब प्रदेशबाट हुन्छ। अहिले नै कुन ठाउँ थियो त्यो? सुगानिकासमा चारवटा घर, खास गरी मुसहर जातिको चारवटा घर खोलाले काट्यो, त्यहाँ पनि हामी पुग्यौँ, अरू ठाउँबाट पनि पुग्छौँ। त हाम्रो स्रोत साधन जुन छ प्रदेशमा धेरै कम छ। हामीसँग बोरा अनि पछि के भन्छ डोरीहरू छन्, पैसा थोरै थोरै छन्। तर पनि मैले के आश्वासन दिएँ डी साहबलाई, तपाईँ काम गर्दै गर्नुहोस्, 50 लाखमा घट्यो भने मलाई याद गर्नुहोस्, म तपाईँको थप्छु। कहाँबाट थप्छु त्यो कुरा छोडिदिनुहोस्, प्रदेशबाट हुन्छ कि केन्द्रबाट अविलम्ब माग्छौँ हामी, होइन? अलि स्वभावको कुरो छ, सरकार पनि हाम्रै छ, तसर्थ काम गर्दै गर्नुहोस्, बाँकी कुरा मसँग गर्नुहोस्, म तपाईँलाई सहयोग गर्छु।
होइन सर, यहाँको स्थानीयवासी बिहानैदेखि परेशान छ यहाँ। र यहाँको स्थानीयवासी होइन, यहाँदेखि यो जहाँ हामीहरू यहाँ उभिएका छौँ यहाँदेखि दक्षिण पर्ने जति सबैला नगरपालिका, शहीद नगरपालिका, कमला नगरपालिका, यो हाम्रो नेपालभित्र पर्ने ठाउँहरू यहाँ टुट्यो भने यहाँदेखि सबै गाउँ डुबानमा पर्छ, जस्तै पहिला पनि भएको थियो।
पर्छ पर्छ पर्छ।
र यहाँ मात्र एक गाउँको जनता यहाँ चाहिँ बिहानैदेखि परेशान छ। र यहाँ दिशा पनि हुनुहुन्छ, उहाँले कहीँ बाहिरबाट 100-200 मजदुर मगाइदियो भने झन् यहाँ मान्छेको चाहिँ बढी चाप हुन्छ र बढी काम पनि हुन्छ यहाँ। तर यहाँ त्यस्तो देखिएन। यहाँ मात्र यहाँको जनता चाहिँ बिहानैदेखि परेशान रहेछ।
मजदुरका
5जना, 10जना, 20जना यहाँ मिलेर काम गरेर पनि हुँदैन। यहाँ चाहिँ भारी सङ्ख्यामा मजदुरको आवश्यकता छ यहाँ।
त्यो मजदुरको आवश्यकता मलाई थाहा भएन कहाँबाट आउँछ, उहाँहरूलाई थाहा होला, डी साहबलाई थाहा होला।
उहाँ डी साहब छ नि उहाँ।
तपाईँ एउटा कुरा के बुझ्नुहोस्, जहाँ तपाईँको औषधि गर्नुपर्ने त्यहाँ न केन्द्र सरकार न हामी गर्दैछौँ। जबसम्म त्यो चुडिया संरक्षण हुँदैन, अब रिभर बेड माथि उठ्दैछ, बालुवा र गिट्टीले माथि उठ्दैछ, कुनै बेला ठुलो बाढी आयो भने तटबन्ध तोडेर गाउँमा पस्छ। तसर्थ औषधि गर्नुपर्ने हो, के अरे चुडियामा तलै गरेर तल त हामी बचाउने हो। अब गर्ने के त्यो? अब सरकारसँग म त आफै डेलिगेसनमा गएको थिएँ, त्यहाँ प्रचण्डजी हुनुहुन्थ्यो, त्यहाँ निवर्तमान प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। मैले उहाँलाई सजेसन गरेँ, तपाईँसँग पैसा छैन भने इन्डियन गभर्मेन्ट पनि त यहाँको बाढीबाट पीडित हुन्छ, के अरे बिहारमा, उत्तर प्रदेशमा, उनीहरूसँग पैसा छ, तपाईँको डिप्लोमेटिक कुरा गर्नुहोस्, बाइलेटरल कुरा गर्नुहोस्, दुवै उसबाट उहाँहरूलाई पनि राहत हुन्छ, उहाँहरू पनि परितारित छन्, आक्रान्त छन् बाढीबाट। मैले सजेसन दिएको, उहाँ गुड भन्नुभयो, ल म गर्छु, अहिलेसम्म के गर्नुभएछ थाहा छैन, फेरि म डेलिगेसनमा जान्छु यो कुरा लिएर। मलाई इलेक्सन 9-10 गते थियो र म त्यहाँ गएर शेरबहादुर देउपा प्रधानमन्त्रीज्यूलाई भेट्छु। अहिले मन्त्रालय बाँडफाँड भएको छैन, त्यो मन्त्री त उहाँ नै हुनुहुन्छ। भेटेर यी कुराहरूले म राख्छु र त्यहाँबाट कमसेकम चुडियालाई पैसा हाल्नुहोस्, चुडियालाई संरक्षण गर्नुहोस्, अनि मात्रै बाँच्छु। हरेक वर्ष हामी यस्तै बाढीमा कहिले तटबन्ध तोडिन्छ, कहिले गाउँ बगाइन्छ, त्यसको कारण चुडिया हो मेरो विचारमा। अब त्यतातिर ध्यान आकृष्ट गराउँछु।
हस् सर, समय दिनुभएकोमा धन्यवाद।
सामान्य प्रधानमन्त्री, धन्यवाद तपाईँहरूले पनि।
डी साहब तपाईँ बोलिदिनुहोस्।
के छ? ठिक छ, तपाईँले गर्नुभएको क्वेसन उचित छ, जायज छ। पहिलो प्रायोरिटी भनेको स्थानीय मान्छेहरू जसले खोला जानेको छ, बुझेको छ, जो त्यही खोलाको किनारमा हुर्केको छ, उसले गर्नुपर्छ, उसले जान्दछ भन्ने मान्यता हाम्रो हो।
र स्थानीयहरूसँग हामीले 10 दिन जतिको समय लिएर इन्टरेक्सन पनि गऱ्यौँ। म आफै बोल्डर हालेर ल आउनुहोस्, पैसो आएपछि पेमेन्ट गरौँ ल, अहिले आउनुहोस्, अहिले गरौँ जोगाम, आफै सुरुवाती गरेको। तर उहाँहरूको किन दोष दिने कसैलाई, त्यति सहभागिता जुटाउन हामीले सकेनौँ, गाउँलेहरूलाई मोटिभेट गर्न हामीले सकेनौँ। अब त्यसमा के के फ्याक्टरले काम गरौँ म त्यतातिर जान्न। अब जुन अब हामीले आफूले हात हालेको छ, यसमा एक्सपर्टहरू जो पानीमा खेल्न सक्छ, तैरिन सक्छ, वेल इक्विप्ड हुन्छ, डुब्ने ओर्ने अरू रिक्सहरू नहुने किसिमले हामी काम गराउँछौँ। यसमा आश्वस्त दिलाउन चाहन्छु। मलाई 3 दिन जतिको समय चाहिन्छ, मौसमले साथ दियो भने यो गर्दैन।
हस् सर,
Thank
मौसम साथ दिन्छ ल।
धन्यवाद।
you.